भाषा साहित्यलाई रुचाउनुहुने सम्पूर्ण दर्शकहरूमा अनि सर्जकहरूमा सविता सङ्कल्पको न्यानो अभिवादन स्वीकार्नुहोस्। र हालैमा असमको यात्रामा गएको समय कार्यक्रमको समारोहको समापनपछि हामीलाई लगत्तै मुगासंघ आदर्श महिला समितिको उद्योगमा विशेष अभिनन्दन कार्यक्रम पनि गरिएको थियो। अनि यसको निम्ति मुगासंघ आदर्श महिला समितिका सम्पूर्ण प्रतिनिधि साथै प्रतिनिधि लगायत सम्पूर्ण सदस्यवर्गमा पनि यसको निम्ति हामी सम्पूर्ण सर्जकहरूको तर्फबाट अनि सम्पूर्ण दार्जिलिङको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, विशेष धन्यवाद पनि दिन चाहन्छौँ। यस प्रकार यहाँहरूले आतिथ्यको सेवा गर्नुभयो, हामीलाई यति राम्रो सँगले यहाँहरूले सम्मान दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। हुन त यो कार्यक्रम गत केही महिना अघि भए तापनि यो कार्यक्रमलाई साझा गर्न अलिकति अबेर हुन गयो। समय त्यस्तै हो, अहिले घडी समय कुदेको कुदेकै छ, हामीले भेट्न सकिरहेका छैनौँ। तथापि ढिलै भए पनि हामीले यो कार्यक्रमहरूलाई यसरी पोस्ट गरिरहेका छौँ र हजुरहरूले सङ्कल्प प्रडक्सनलाई माया गरेर सब्सक्राइब गरिदिनुहोस्। अनि सब्सक्राइबको साथसाथमा यहाँहरूले क्रिया प्रतिक्रिया पनि यहाँहरूले युट्युब च्यानलमा हालिदिनुहोस् भन्ने हामी नम्र निवेदन पनि गर्न चाहन्छौँ। र त्यस समयलाई आज हामीले सम्झना गर्दै यो कार्यक्रमलाई हामीले सङ्कल्प प्रडक्सनबाट साझा गरिरहेका छौँ र अवलोकन गर्नुहोस् यो कार्यक्रमलाई।
सबैलाई नमस्कार। दार्जिलिङ र नगाउँको हावाबाट बोकेको माया मुगासङ गाउँमा आज आयो उज्यालो छाया। दिदीहरू आउँदा मन फुलझैँ पल्टियो, तपाईँहरूको पाइला पर्दा गाउँ नै रमायो।
धन्यवाद।
आदरणीय आज यस सभामा उपस्थित हुनुभएको हाम्रा गाउँका बुद्धिजीवीवर्ग र टाढाबाट आउनुभएको बुद्धिजीवीवर्ग, आफ्ना आफ्ना पदमा उपविष्ट हुनुभएको सम्मानीय व्यक्तिहरू र दार्जिलिङबाट र नगाउँबाट आउनुभएको हाम्रा दिदीहरू सबैमा मेरो हार्दिक नमन छ। साथै हाम्रा मुगासंघ महिला समितिका उपदेष्टा मण्डली र मुगासंघ महिला समितिका सदस्यवृन्द र यहाँ उपस्थित हुनुभएको सबैजनामा मेरो हार्दिक नमन छ। आज मलाई यस्तो सुन्दर कार्यक्रममा सभापतिको आसन हजुरहरूले अर्पण गरेकामा म अन्तरदेखि नै आभारी छु। साथै म आजको यहाँ हजुरहरूको सहाय सहयोग कामना गर्दै आजको सभापतिको आसन ग्रहण गर्दैछु भन्ने कामना गरेँ।
नमस्कार सम्पूर्णमा। आज मुगासंघ आदर्श महिला समितिको उद्योगमा विशेष अभिनन्दन कार्यक्रमकी सम्माननीय सभानेत्री महोदया, हामीबीच उपस्थित सुदूर दार्जिलिङ, सिलिगुडी तथा जागिरोडदेखि आउनुभएको सम्माननीय अतिथिवृन्द, मुगासंघ आदर्श महिला समितिका उपदेष्टा मण्डली, सम्पूर्ण कर्मकर्तावृन्द र यहाँ उपस्थित हाम्रा सम्माननीय गाउँबुढाज्यू, धर्म समाज, हाम्रा विभिन्न सङ्घ संस्थाका मुरब्बी, जम्मै दिदीबहिनी दाजुभाइ र आज यस कार्यक्रम सञ्चालन गर्न दिनुभएको छ र म हजुरहरू सबैको सहाय सहयोग कामना गर्दै म यो कार्यक्रमलाई अघि बढाउन चाहन्छु। र हाम्रो पहिलो कार्यसूची इतिमध्ये सकिसकेको छ र हामी दोस्रो कार्यसूचीतिर अघि बढ्नेछौँ। अतिथिको परिचय पर्व आसन ग्रहण।
डाक्टर सामु लेप्चा, साहित्यिक एकाडेमी पुरस्कार प्राप्त 2025 बाल साहित्य दार्जिलिङबाट। उहाँलाई हाम्रो मञ्चसम्म आइदिनु हुन अनुरोध गर्दछु र समितिका कर्मकर्तालाई हाम्रो असम प्रान्तको कार्बी आङलाङ जिल्लाको हाम्रो कार्बी संस्कृति एउटा पोहोले स्वागत गर्न हुन म विनम्र अनुरोध गर्दछु। दिदी अभिनन्दित हुनुभयो र यसपछि म आमन्त्रण गर्न चाहन्छु अनिता लामा, विशिष्ट साहित्यकार दार्जिलिङबाट। उहाँलाई पनि हाम्रो यो कार्बी आङलाङको कार्बी संस्कृति एउटा पोहोले अभिनन्दन गर्न हुन म अनुरोध गर्दछु। अब यसपछि म आमन्त्रण गर्न चाहन्छु निना राई, साहित्यकार सिलगढी, र उहाँलाई पनि हाम्रो यो पोहो कार्बी आङलाङको परिचय एउटा पोहोले अभिनन्दन गर्न हुन म अनुरोध गर्दछु। र यसपछि म आमन्त्रण गर्न चाहन्छु सबिता थापा, सङ्कल्प साहित्यकार एवं वरिष्ठ पत्रकार गर्न म अनुरोध गर्दछु। हामी सबैले जान्दछौँ उहाँले हाम्रो आसामको तथा हाम्रो गोर्खा गौरव भन्नुपर्छ उहाँलाई। र यसपछि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु यहाँ हाम्रो विभिन्न संस्थाका सेन्टेलका मेम्बर पनि हुनुहुन्छ, सेन्टेलका मुरब्बी पनि हुनुहुन्छ र म असम साहित्य सभा, असम नेपाली साहित्य सभाका उपसभापति श्रीमान मिला निरौलाज्यूलाई पनि मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। र यसपछि हुनुहुन्छ पवन शर्मा कवि, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसपछि हुनुहुन्छ मदार ज्योति, विशिष्ट कवि, र यहाँ हाम्रो संस्थाहरूको मुरब्बी हुनुहुन्छ असम नेपाली साहित्य सभाका सम्माननीय सभापति विष्णु निरौलाज्यू, उहाँलाई पनि आफ्नो परिचय। यसपछि हामी बिच हुनुहुन्छ विशिष्ट साहित्यकार रण काफ्लेज्यू। हामी बिच हुनुहुन्छ हाम्रा स्थानीय गाउँबुढाज्यू, उहाँलाई पनि यहाँ मञ्चसम्म आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। आउनु। र यसपछि म हाम्रा यस शिव मन्दिर प्राङ्गणका सभापतिलाई पनि परिचय चेतु पाठक हुनुहुन्छ, समाजसेवक शिवलाल उपाध्यायज्यू, त्यसरी नै गोर्खा सम्मेलनबाट हुनुहुन्छ रामप्रसाद उपाध्यायज्यू र सम्पूर्ण कार्यसूचीतिर लम्कन्छु। सभाको उद्देश्य व्याख्या र आजको सभाको उद्देश्य व्याख्या हामीलाई एउटा सुनौलो मौका भन्नुपर्छ। सुदूर दार्जिलिङदेखि यहाँ विशिष्ट साहित्यकार तीनजना, यो एउटा हाम्रो लागि ऐतिहासिक क्षण भन्नुपर्छ। तीनजनामा आएको हुनाले विशेष कार्यक्रमले उहाँहरू यहाँ यस क्षेत्रमा आउनुभएको थियो र त्यो मौकाको फाइदा उठाउँदै त्यो सुनौलो मौका लिएर हामीले हाम्रो मुगासङवासीमा, मुगासङ यो सानो अञ्चलमा गाउँमा हाम्रो एउटा भेटघाट होस् भन्ने उद्देश्यले आज यो सभालाई हामीले डाकिएको हो र सभाको उद्देश्य व्याख्या यति नै हो।
र
हामी सबै एक भएर आफ्नो भाषालाई माया गरौँ। यति भन्दै म हजुरहरू समक्ष बिदा लिन चाहन्छु, किनभने बिहानदेखिको प्रोग्रामले हैन सबैको माथा गरम भइसक्यो। हाम्रो एकजना सरले भन्नुहुन्थ्यो, मान्छेको सुन्ने शक्ति र क्षमता चाहिँ 15 मिनटदेखि हुँदैन, त्यहाँदेखि जति नै बोल न, जति नै राम्रो राम्रो कुरा न, त्यो सुन्ने शक्ति हराउँदो रहेछ। र त्यसले गर्दाखेरि मैले अलिकति धेर बोलिहालेँ, हजुरहरू समक्ष क्षमा चाहन्छु। धन्यवाद।
अनिता लामाज्यूलाई पनि आफ्ना केही कुराहरू यहाँ पोखिदिन हुन अनुरोध गर्दछु।
पनि छन् भने सुन्दा सुन्दा बसेर सुन्दा सुन्दा थाक्नेहरूमा म पनि एकजना हुँ। थकित भए भाषाको प्रब्लम पनि भएर होला, बुझ्नै छैन, सुन्दा सुन्दा भयो। अनि अहिले आएर यो कार्यक्रम देख्दा त एकदमै बेहदै खुसी लाग्यो। त्यहाँ त हामीलाई बोल्ने अवसरै दिनुभएको भए पनि के बोल्ने र भन्ने चाहिँ भइरहेको थियो। उहाँहरूले त बुझ्ने त होइनन् होला। यति साह्रो बोल्नुभयो चिफ गेस्टले, के बोल्नुभयो अहिले सोध्नुभयो भने हामीलाई केही पनि याद छैन। बसे मात्रै 3-4 घन्टा समय मात्रै, समय त खर्चियो, अब बुझ्नु पनि पर्ने एउटै बुझाइ चाहिँ भएको छैन। यहाँनिर आइसकेर चाहिँ अब यो कार्यक्रमले गर्दा साँच्ची नै बेहदै खुसी लाग्यो। अघि त मुख्य अतिथिले पनि चिफ गेस्टले के बोल्नुभयो होला भनेर चाहिँ हामी सरलाई पो सोध्नु, अब भरे चाहिँ सरलाई चाहिँ सोध्नुपर्छ के चाहिँ भन्नुभएको रहेछ भनेर चाहिँ सोच्दै थियौँ हामीले होइन। तर अहिले आएँ यहाँ यो साँच्ची नै राम्रो कार्यक्रम आयोजना गर्नुभयो। धेरै महिला दिदीहरूको, दिदी बहिनीहरूको उपस्थिति उहाँ पनि थियो, अनि यहाँ पनि त्यत्तिकै पाएँ। अनि मलाई चाहिँ यहाँसम्म आउने अवसर दिनुहुने, अवसर प्रदान गर्नुहुने श्रद्धेय सर अथवा आयोजक कमिटी नामै बिर्सेँ सर, रणा काफ्ले सर अनि विष्णु निरौला सर अनि श्रद्धेय दिदी निना, डाक्टर निना राई, जसको कृतिको मार्फत तपाईँहरूसँग हामी तपाईँहरू मार्फत सम्बन्ध जोडिने एउटा अवसर चाहिँ त्यस कृतिले नै दिएको भनौँ। त्यही कारणले चाहिँ डाक्टर निना राई दिदीलाई पनि एकदमै म बधाई पनि दिन्छु अनि कृतज्ञता पनि व्यक्त गर्दछु। अनि सरलाई पनि, सरले विभिन्न विधाहरूमा कलम चलाउनु भएकै छ र पनि अहिले थप सरको विधा भनेको यो अनुवाद विधा भएर गयो। अनि यस अब अनुवाद गरेर हाम्रो साहित्यलाई जीवन मञ्चनभन्दा आसामिसहरूलाई के होला के होला जस्तो लाग्थ्यो होला। त्यो भित्रको कथाहरू यति मिठा छन्, दिदीका कथाहरू साँच्चै रमाइलो छ, तपाईँले पढ्नुहोस्। अनि नेपालीले त पढ्ने नै भए भनेपछि आसामिस भाषीहरूले पनि त्यो एकदमै मजाले पढेर रसादन गर्नु सक्नुहुनेछ। जसले हार मान्छ नि जिन्दगीमा, उहाँहरूलाई ऊर्जा पनि प्रदान हुन्छ होला जस्तो लाग्यो। अनि आजको कार्यक्रमले मलाई जे होस् बुझे नबुझे भए पनि साँच्चै ऊर्जा प्राप्त भएको छ। अझै पनि म साहित्यको निम्ति केही योगदान दिन्छु भन्ने मैले विश्वास पनि साँचेको छु, लेख्छु पनि भनेर एउटा आत्मविश्वास साँचेको छु। म धेरै पिएचडी सकिसकेपछि मेरो मैले आमा पनि गुमाएँ, बाउ आप्पा पनि गुमाएँ। त्यही कारणले चाहिँ अब मलाई यतिको स्थितिमा फर्किनु चाहिँ धेरै समय लाग्यो। अब अहिले यतिको चाहिँ भएको, अब अहिले फर्किँदैछु भनौँ र अनि म अझै भविष्यमा के गर्छु भने अब मलाई हिम्मत पनि भयो आज। अनि म एउटा त्यस्तै पराजय चाहिँ के हो त भन्ने अब कविता मेरो शीर्षक पनि छ, पराजयको कथाहरू। विजयको कथाहरू त सबैले लेख्छन् नि त होइन, पराजयको कथाहरू चाहिँ म लेख्नु पर्यो भने चाहिँ मेरो कविताको शीर्षक छ पराजयको कथाहरू। धेरै पढे स्वर्ण अक्षरमा लेखिएका विजयका धेरै कथाहरू, धेरै सुने विजयको गाथाहरू, विजयको इतिहास लेख्नेहरूको कमी छैन यहाँ, तर पराजयको इतिहास लेख्नेहरू भने नगण्य छन् यहाँ। पराजय भनेको कदापि जीवनको अन्त्य होइन, यो त लक्ष्य तय गर्ने बाटो हो, चुनौती हो। तसर्थ म लेख्न चाहन्छु सुनौलो अक्षरहरूमा पराजयका अहिलेसम्म ओझेल परेका पराजयका कथाहरू। यति मेरो यो सानो कविता वाचनसँगै म यहाँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।
समयलाई मध्यनजर राख्दै हामी कार्यसूची अघि बढाइरहेका छौँ र यसपछि हामी बिच हुनुहुन्छ निना राई, साहित्यकार सिलगढीबाट, र उहाँलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
हार्दिक अभिनन्दन गर्दछु। अनि साथै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, उहाँहरूलाई पनि म एकमुष्टमा हार्दिक अभिनन्दन गर्दछु। अनि अघि बहिनीले भनेको जस्तै अनि आज अत्यन्तै खुसी लागिरहेको छ कि मेरो जीवन मञ्चन कथाले चाहिँ एउटा आसामी भाषामा अनुवाद सरले गर्नुभएर अनि मलाई यस्तो मेरो जुन मनोभावहरू छ, मेरो जुन मैले लेखेको अभिप्रायहरू उहाँले सरले आसामिज भाषामा लेखिदिनु भएर चाहिँ असमिज तपाईँहरू मलाई जहाँसम्म छ सबै तपाईँहरूले असमिज भाषा जान्नुहुन्छ होइन। अनि यदि मैले त्यो नेपालीको लेखेको भए पनि हजुरहरूले असमिज भाषा जानिहाल्नुहुन्छ, त्यसले गर्दाखेरि मैले ल्याइनँ है। अनि मलाई एउटा सरसित हामी पहिला सरको मत्स्यकन्याको मुलुकमा उपन्यासको विमोचनमा सरसित हामी धरानमा भेट भएको थियो। धरानमा म र साङ्मुलाई पनि हामी पनि त्यो विमोचनमा बोलाएको थियो। अनि हामी त्यहाँ सरसित भेट भएको थियो। अनि त्यति बेला औपचारिकतामा सायद एक शब्द दुई शब्द पनि बोल्यौँ कि बोल्नु थाहा भएन, सर हिरो हुनुहुन्थ्यो त्यस सभाको, त्यसले गर्दा हामीले पनि उहाँलाई खदाहरू लगाइदियौँ। त्यसपछि हाम्रो सरसँग पछि मकालुको जुन चाहिँ 75 वर्षको एउटा जयन्ती मनाएको थियो, त्यस समारोहमा चाहिँ साङ्मु र मलाई पनि बोलाएको थियो दार्जिलिङबाट। र त्यस बेला हामी फेरि दोस्रोपल्ट सरसित भेट भयो। अनि मेरो यो जुन कथाको किताब थियो त्यो मैले धेरै साथीहरूलाई बुक पोस्ट गरेर पठाइदिएको थिएँ। अनि त्यसरी नै मैले रण सरलाई पनि बाई पोस्ट पठाइदिएको थिएँ। त्यति बेला सरले पढ्नुभएछ अनि त्यस कथामा उहाँ भिज्नुभएछ र उहाँले मलाई औपचारिक रूपमा म तपाईँको कथा सङ्ग्रहलाई असमिज भाषामा ट्रान्सलेट गर्छु भन्नुभयो। अनि मैले पनि क्याजुअली हुन्छ सर गर्नुहोस् न भने, तर सर त लगातार कन्टिन्यू लागिरहनु परेर पनि अनि एक महिना नबित्दै मैले तपाईँको अमूर्त क्षण हो। अनि त्यसमा पनि तपाईँहरूले हजुरहरूले यसरी हामीलाई यहाँनिर नेपालीकै बिचमा बोलाइदिनु भयो र हामीले आफ्नो मनको भावहरूलाई चाहिँ अनि स्पष्ट रूपमा तपाईँहरू समक्ष अलिकति नहिचकिचाइकन राख्नु पाउँदाखेरि अत्यन्तै खुसी लागिरहेछ है। अनि आज तपाईँहरूले विशेष मैले यहाँ महिलाहरूकै कुरा आउँदाखेरि, मुगासंघ आदर्श महिलाहरूकै कुरा आउँदाखेरि साथीले बाल साहित्यप्रति भनिहाल्नुभयो। अनि म चाहिँ के मलाई के भन्नुपर्छ, मलाई के लागेको छ भनेदेखि चाहिँ अहिले जमाना जीवन परिवर्तन भएर, विचारहरू परिवर्तन भएर पहिलाको जस्तो त्यो परिवेश सायद छैन होला जस्तो लाग्छ कि नारीहरू चाहिँ शोषण भएर बस्नुपर्छ। अनि नारीहरू हामी सबै कुरा सहेर पनि बस्नुपर्छ कुरा अहिले धेरै धेरै नै त्यो कुरा अपवाद भइसकेको छ। हो, हामीले नारी पुरुष एउटा गाडीको दुईटा बाङ्गा अथवा हो दुईजना नै हामीले चलाएर हिँड्नुपर्छ। तर एकजना धेरै कोल्टे पऱ्यो भने त अर्कोले त सहिरहेको भएन नि त, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ नारी र पुरुष एकदमै बराबर हो र यसको लागि हामी नारीहरू पनि धेरै कुरामा सजग हुनुपर्छ। अनि अब हाम्रो आउने जुन चाहिँ नानीहरू छ, होइन, नानीहरू छ, नारी नानी बालिकाहरू छ, उनीहरूलाई चाहिँ मेरो दृष्टिकोणमा चाहिँ नि सबैभन्दा पहिला चाहिँ उनीहरूलाई चाहिँ हामीले एजुकेसन, शिक्षा चाहिँ हामीले एजुकेसन नानीहरूलाई दिनुपर्छ। र त्यो एजुकेसन शिक्षाद्वारा चाहिँ नि हाम्रो महिला अथवा हाम्रो नानीहरू चाहिँ स्वनिर्भर होस्। स्वनिर्भर भयो भने आफ्नो खुट्टामा आफै उभिएको छ र स्वनिर्भर भयो भने चाहिँ यदि त्यस्तै दुष्ट पतिहरूले लखेट्यो भने पनि त्यो नानी आफ्नो खुट्टामा उभिएर यो संसारमा जिउन सक्छ। सबभन्दा मलाई त्यस्तो लाग्छ कि। अनि त्यसरी नै स्वनिर्भर बनाउनु पर्छ हामीले नानीहरूलाई, होइन? र उनीहरूले चाहिँ जीवनमा धेरै अब हो पुरुषले भन्दाखेरि पुरुषको आफ्नै भूमिका छ, होइन, बाउको आफ्नै भूमिका छ, अब आमाहरूको पनि आफ्नै भूमिका छ कि। तर अब नारीले भान्सा घरदेखि हेरेर, भान्साघरमा अहिले के पकाउनु पर्छ भन्नेदेखि हेरेर कति सबै घरको कुराहरूलाई हेरेर अनि लोग्नेलाई पनि बच्चालाई जस्तै स्याहार्नुपर्छ। तपाईँहरूको अब दुईटा छोरा छ भनेदेखि तपाईँहरूको दुईटै नानीहरू जस्तै हुन्छ, दुईजना पतिलाई पनि त्यतिकै गर्नुपर्छ अनि नानीहरूलाई पनि त्यति डरलाग्दो उत्तरदायित्व हुन्छ। यदि त्योबाट महिलाहरू त्योबाट विमुख भयो भनेदेखि फेरि घर बर्बाद हुन्छ, होइन? घर परिवारमा यदि अब जतिको लोग्नेलाई गर्नुपर्ने है, अनि जुन चाहिँ नारीहरूको एउटा कर्तव्य हुन्छ अनि नानीहरूलाई गर्नुपर्ने कर्तव्य है, र त्यसको लागि धेरै उत्तरदायित्वहरू लिनुपर्छ। अनि त्यसको लागि हामी नारीहरू पनि स्वनिर्भर हुनुपर्छ। लभ your self, तपाईँले आफूलाई माया गर्नुपर्छ। यो होइन कि आफू पनि आफूले सेक्रिफाइस गर्दा गर्दा लास्टमा तपाईँहरू नै कमजोर भएर तपाईँहरूलाई रोग नलागोस्, होइन? यदि हामी यदि एबल छौँ भनेदेखि हामी घरको मेरुदण्ड हौँ र हामी एबल छौँ भनेदेखि चाहिँ हामी घर संसार सबै नै सम्हाल्न सक्छौँ। र त्यसले गर्दाखेरि चाहिँ हामी नारीहरू पनि आफूले आफूलाई पनि माया गर्नुपर्छ है। अनि म त वास्तवमा भनौँ भने एकदम कुशल गृहिणी होइन, किनभने म खानापिना त्यस्तो पकाउनु जान्दिनँ। त्यस्तो खालको म एकदमै खानापिनाहरू पकाउने, त्यस्तो खालको मिठो मिठो पकाएर खुवाउने त्यस्तो खालको चाहिँ म होइन है। म चाहिँ अलिकति सानैदेखि दिदी अब दाईहरूकोमा बसेर मलाई त्यो उत्तरदायित्व थिएन र म चाहिँ कलेज पढ्दा हामी पिएचडी काठमाडौँमा हामीले पिएचडी गर्दाखेरि अथवा मेरो साथीहरूसँग घुम्ने बेग्ला बेग्लै ट्रिप छ। म चाहिँ एकदमै घुमन्ते छु, एउटा टुरिस्ट जस्तै घुम्छु म चाहिँ। अनि मेरो कलेज उसको साथीहरू, सर्भिसको साथीहरू बेग्लै छ हाम्रो घुम्ने टोली। अनि डाक्टर अनिता र म छौँ, हामी दुईजना उसको गाडी लिएर हामी मुस्ताङदेखि जस्तै पनि उसमा कति भएर गएर आएको। अनि फेरि अर्कै प्रोग्राम हुँदैछ है जाने घुम्ने। र मलाई विशेष गरेर यो होइन कि ठुल्ठुलो सहर मात्रै होइन, तर मलाई चाहिँ यस्तै म यति साह्रो खुसी भएँ यो आज कार्बी आङलोङको जुन चाहिँ यो भू प्रकृतिहरू देखेर, त्यहाँनिर नदी कपिलको नदी बगिरहेको, कपिली नदी बगिरहेको, धानहरू यो देखेर यति साह्रो खुसी भएँ कि। अनि मलाई त्यो सहरै घुम्नुपर्छ भन्ने होइन, तर मलाई एकदमै तपाईँहरूको गाउँ भन्नुहुन्छ कि या त कुनै जहाँनिर चाहिँ म गएको छुइनँ त्यो ठाउँहरूलाई चाहिँ मलाई एक्सप्लोर गर्नु मनपर्छ। अनि मेरो त्यो किताबमा पनि तपाईँहरूले नि लेखी एक मेरो एकजना भाइले लेख्नु भएको छ त्यहाँनिर, तपाईँलाई पढ्दाखेरि त्यो भ्रमण जस्तो लाग्छ होला कि, तर म जो ठाउँमा जान्छु नि त्यो ठाउँमा गएपछि म त्यो प्लट मैले सोध्छु र त्यो प्लटलाई लिएर चाहिँ मैले त्यो ठाउँको भौगोलिक परिवेशहरूलाई हेरेर चाहिँ म लेख्छु। अनि मैले भन्नु चाहेको फेरि म तपाईँहरूकोमै आउँदैछु है, अनि तपाईँहरू पनि मेरो खास आजको तपाईँहरूलाई मोटिभेसन गर्नु चाहिँ तपाईँहरूले पनि आफ्नो लागि समय निकाल्नुहोस्। यो जीवन आज भोलि भन्दा भन्दै त्यसै बितेर जान्छ हो, र तपाईँहरू पनि यसरी नै आफ्नो लागि आफै जिउनुहोस्, घुम्नुहोस्, तपाईँहरू पनि आफूले आफूलाई माया गर्नुहोस् र नानीहरूलाई चाहिँ तपाईँहरूले स्वनिर्भर बनाउनुहोस्, छोरीहरूलाई स्वनिर्भर बनाउनुहोस्, ताकि पछि गएर उनीहरूलाई जिन्दगीमा कति सङ्घर्ष गर्नुपर्छ त्यसमा चाहिँ उनीहरू नडराइकन अगाडि बढोस्। यति भन्दै म मेरो यो भनाइलाई यही समाप्त गर्दछु। धन्यवाद।
निकाल्नुपर्छ। र यसपछि म अब अतिथिको वक्तव्यको क्रममा सविता थापा सङ्कल्प दुई कुरा राख्न हुन म अनुरोध गर्दछु।
आयोजना गरिएको यस विशेष उत्तरार्धको अभिनन्दन कार्यक्रममा उपस्थित हुनुभएका आजका सभा अध्यक्ष महोदया, साथै वरिष्ठ हाम्रा भर्खरै पूर्वार्धको कार्यक्रममा वरिष्ठ नारी लेखिका डाक्टर मिना राईद्वारा लिखित नेपाली भाषामा लिखित जीवन मञ्चन कथा सङ्ग्रहको जुन चाहिँ असमिया भाषामा हाम्रा अति आदरणीय सर रण काफ्लेज्यूद्वारा अनुवाद गरिएको छ। यस गरिमामय समारोहमा हामीले उपस्थिति दिएर यहाँ यस उत्तरार्धको कार्यक्रममा आएका छौँ र विशेष गरी हाम्रा रण काफ्ले सरको जुन चाहिँ बायोग्राफी छ, त्यस बायोग्राफीलाई हेरेर यहाँ उभिन पर्दा म स्वयंलाई असजिलो पनि अनुभव भइरहेको छ, किनभने उहाँले जुन चाहिँ कुनै पनि विविध क्षेत्रमा यहाँले कार्य गर्नुभएको छ र त्यस कार्यहरूलाई हेरेर हामीले गरेको जुन कार्य छ त्यो एउटा धुलो समान हो भन्ने मलाई लागिरहेको छ। तर पनि आजको यस पूर्वार्धको जुन चाहिँ एकदमै भव्य कार्यक्रम भयो, त्यसका जति पनि आयोजक समितिका प्रतिनिधिगणहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हाम्रो दार्जिलिङको मिठो शीतल पावन अनि पवित्र माया साथसाथै सम्झनाहरू यहाँहरूलाई हामी समर्पण गर्न चाहन्छौँ। हामी दार्जिलिङबाट आएका आदरणीय डाक्टर मिना राईज्यू, यसरी नै डाक्टर साङ्मो लेप्चा, डाक्टर अनिता लामाज्यूको पनि वक्तव्य सुनिहाल्नुभयो र सुन्नेहरूमा थाक्ने चाहिँ म पनि थिएँ दिदी सँगसँगै। अनि अनिता लामा मिसले जुन चाहिँ कुराहरू गर्नुभयो एकदमै राम्रो प्रकारले यहाँ तपाईँहरू समक्षमा प्रस्तुत गर्नुभयो। मेरो व्यक्तिगत विषयमा मेरो जुन चाहिँ यो पत्रकारिता क्षेत्रमा भन्नपर्दा मैले आज पर्यन्त चारवटा कविता सङ्ग्रहहरू प्रकाशमा ल्याइसकेकी छु। यसरी नै गीति सङ्ग्रह एउटा, अनि जीवन व्यक्तित्व एउटा जुन चाहिँ म हिमालय दर्पणमा प्रिन्ट मिडियामा काम गर्दै थिएँ, त्यति बेला फिचर राइटरको रूपमा म नै थिएँ र प्रायः जसो हिमालय दर्पणमा नै मैले 2014देखि हिमालय दर्पणमा प्रिन्ट मिडियामा मैले काम गरेकी छु र अहिले पनि प्रिन्ट मिडियामा हाम्रो प्रजाशक्तिमा रहेकी छु र हाम्रो आफ्नै नै सङ्कल्प प्रडक्सन पेज हामीले सोसियल मिडियामा पनि राखेका छौँ र यसै मार्फत हामीले जति पनि सोसियल साहित्यिक भयो, साङ्गीतिक भयो, सोसियल कामहरू चाहिँ हामीले सङ्कल्प प्रोडक्सनको मार्फत हामीले साझा गरिरहेका छौँ। आजसम्म जति पनि हामीले साझा गरिरहेका छौँ त्यो सबै सोसियल कामहरू मात्रै हामीले सङ्कल्प प्रोडक्सनबाट साझा गर्ने गरिरहेका छौँ। साझा चाहिँ हामी जति पनि सङ्कल्प प्रोडक्सनका प्रतिनिधिहरू छौँ है, यसरी हामीलाई निम्ताउनु भएको छ र सङ्कल्प प्रोडक्सनका सम्पूर्ण प्रतिनिधिवर्गको तर्फबाट पनि हजुरहरू सबैलाई दुवै आयोजक समितिका प्रतिनिधिवर्गमा हामी सङ्कल्प प्रोडक्सनको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र मलाई चाहिँ सबैभन्दा खुसी लागेको चाहिँ हामीले मास्टर सेफ चाहिँ एकदमै कन्टिन्यू हेर्ने गर्छौँ सोनीमा है, र आज यसरी शान्ति शर्मा बहिनीलाई चाहिँ यसरी हामीले साक्षात देख्न पाउँदा चाहिँ एकदमै खुसी पनि लागेको छ। र नारीले चाहिँ के गर्नु सक्दैन भन्ने कुरो चाहिँ अब यो ज्वलन्त उदाहरण चाहिँ यहाँले दिनुभएको छ। अनि तपाईँहरू जति पनि मुगासंघ आदर्श महिला समिति रहनु भएको छ, अघि मिना दिदीले पनि भन्नुभयो है, नारीहरूले के चाहिँ गर्नु सक्दैन भनेर, यो सम्पूर्ण नारीहरूले चाहिँ अब अहिले चाहिँ आएर चाहिँ सबै कुरो गर्नु सक्छ भन्ने चाहिँ ज्वलन्त उदाहरण हजुरहरूले दिनुभएको छ भन्ने म भन्न चाहन्छु। र भन्ने कुरा चाहिँ धेरै छ, तर अब समयलाई पनि हामीले मध्यनजर राख्नुपर्छ र तीनवटा सानो सानो मुक्तक चाहिँ हजुरहरूलाई सुनाएर म हजुरहरूबाट बिदा लिन चाहन्छु। खाली पेट परिवार रुँदा सबैलाई हुन्छ फिक्री, चाहरिरहन्छौ रोजगार सदा लिएर हातमा डिग्री। खल्ती शून्य हुनेहरूलाई नो भ्याकेन्सीको सिक्री, स्वाभिमान र हीनताबोधको भइरहेछ यहाँ बिक्री। र अर्को रहेको छ, आत्मा सम्मान बिक्री हुन थाल्यो साला खाला आलुकै भावैमा। आत्मा सम्मान बिक्री हुन थाल्यो साला खाला आलुकै भावैमा, सबैको पाउ हेर्छु देख्छु दुईतिर नावैमा। आत्मा सम्मान बिक्री हुन थाल्यो साला खाला आलुकै भावैमा, सबैको पाउ हेर्छु देख्छु दुईतिर नावैमा। सत्यता यहाँ डुब्न लाग्यो इमान यहाँ पावैमा। सत्यता यहाँ डुब्न लाग्यो इमान यहाँ पावैमा। हिजो आज सबै सबै आआफ्नै दावैमा। र यो अर्को रहेको छ, काम चलाउ अभियानमा मान्छे लुप्तो स्याहार पनि बन्छ। काम चलाउ अभियानमा मान्छे लुप्तो स्याहार पनि बन्छ। स्वार्थ र मतलबमा जहाँ नै होस् बिरालोसम्म बन्छ। काम चलाउ अभियानमा मान्छे लुप्तो स्याहार पनि बन्छ। स्वार्थ र मतलबमा जहाँ नै होस् बिरालोसम्म बन्छ। स्वार्थ सिद्धि नभइन्जेल कोइलीको भाका बोल्छ। स्वार्थ सिद्धि नभइन्जेल कोइलीको भाका बोल्छ भने काम पूर्ण भएपछि कोइलीको भाका फेर्छ। आफ्नो कार्य सिद्धियो कि केही मान्छे बाघ यहाँ बन्छ। आफ्नो स्वार्थ पूर्ण भयो कि त यमदूतसम्म बन्छ। र अन्तिम मुक्तक रहेको छ पहाडको चियासँग सम्बन्धित। पहाडको चिया कडा भए पनि कमजोरी चाहिँ सदा यही। पहाडको चिया कडा भए पनि कमजोरी सदा यही। कस्तो आश्चर्यको कलियुग यो, कस्तो आश्चर्यको कलियुग यो, दुधभन्दा रक्सी महँगो पर्यो। पानीको स्तर बढ्दै बढ्दै गयो भने रगतको मूल्य तलतिर घट्दै घट्दै गयो। गोठानतिर पशुको महत्व उँभो उँभो उठ्दै गयो भने मानव मूल्य भने तल तल झर्दै गयो। हस्, धन्यवाद।
स्थानीय भाइ ज्योति हुमागाई बाट हामी यता एउटा कविता सुन्नेछौँ। ल्याएको छ कविता। उहाँ असम नेपाली साहित्य सभा पश्चिम कार्बी आङलङ जिल्ला समितिका उपसभापति हुनुहुन्छ ज्योति हुमागाईज्यू। उहाँबाट हामी यता कविता सुन्नेछौँ।
आजको यस विशेष कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन दार्जिलिङ, सिलगढी र असमको यो मिलन क्षेत्र भएको छ र जसले मिलन गराइदिनु भएको छ, सम्पूर्णमा नमन गर्दै म आफ्नो कवितातर्फ अघि बढ्दछु। कविताको शीर्षक छ उत्सवको मूल्य। उत्सव। अस्पतालको त्यो सेतो भित्ता जहाँ समयका सुईहरू फलामको किला झैँ बिस्तारै चल्थे। मेरी माया जसको शरीर एउटा युद्ध मैदान बनेको थियो, प्रसवको रातो आगोमा उनी जलिरहेकी थिइन्, एक मुठी श्वास र एक कोल्जुली पीडा बोकेर। 9 महिनासम्म उनले एउटा ब्रह्माण्डलाई आफ्नो कोखमा हुर्काइन्, जसरी एउटा रुखले आधी बिग्रदै फललाई ओत दिन्छ। त्यो शून्यमा खडा भएर म अवाक थिएँ, जहाँ चिकित्सकका चिसिएका औजारहरूले उनको रगताम्य सङ्घर्षसँग संवाद गरिरहेको थियो। लेबर रुमको त्यो 4 घण्टा, लेबर रुमको त्यो 4 घण्टा जुन मेरो लागि युगौँ लामो वनवास जस्तै थियो। अपरेसन थिएटरको त्यो उज्यालोमा अचेत अवस्थामा उनी कतै हराइन्। एउटा ज्यानले अर्को ज्यानलाई यो धरातल टेक्ने बाटो बनाउँदै। अनि अचानक एउटा सानो रुवाईले अस्पतालको सन्नाटा चिरियो। एउटा शिशु जो रगत र पसिनाको सुन्दर उपहार थियो। ठिक त्यही बेला सफेद वर्दीमा एउटी नर्स मुस्कुराउँदै आइन् र मेरो हातमा एउटा सृष्टि थमाइदिएर भनिन्, छोरो भयो, पार्टी चाहियो, छोरो भयो, पार्टी चाहियो। त्यो शब्दले मेरो कानमा सिसा फुटे झैँ आवाज दियो। अचम्म लाग्छ यो दुनियाँको रीत देखेर, अचम्म लाग्छ यो दुनियाँको रीत देखेर। जब 9 महिनासम्म त्यो बीजले माटो मुनि अध्यारोसँग लडिरह्यो, कसैले एक
मुगासंघ आदर्श महिला समितिको उद्योगमा हुन गएको यो आजको यो विशेष अनुष्ठानमा उपस्थित हुनुभएको विशेष अतिथिवृन्द, सुदूर दार्जिलिङबाट आउनुभएको एकदमै मेरो प्यारो दिदीहरू, हजुर सबैलाई एकदमै स्वागत छ हामीहरूको यो असम जन्मभूमिमा। जसरी तपाईँ सबै साहित्य प्रेमी राइजको लागि, राइज भनेको समाज, साहित्य प्रेमी समाजको लागि साहित्य एउटा मानसिक खुराक हो। त्यसरी म जस्ता मान्छेको लागि, म जस्ता मान्छे खाने मान्छेको लागि, मेरो पेटको लागि र मेरो जिब्राको लागि खाद्य एउटा खुराक हो। र साहित्य र संस्कृति यी दुईटा विधाको एउटा एकदमै महत्त्वपूर्ण अंश हो खाद्य, जसलाई हामीले एकदम सानोदेखि अवहेला गरेर चलेका थियौँ। हामीहरूको समाजबाट हामीहरूको खाद्य संस्कृतिलाई अघि बढाउने मान्छे कोही मैले देखेको छुइनँ। र एउटा टाइम थियो जब एकदमै सानो उमेरमा बिहे भयो, एउटा सानो न्युक्लियर फ्यामिली जसलाई भन्छ, एकदम सानो तेजपुर टाउनको म बिहे भएँ आउलीघाट गाउँमा, जोइन्ट फ्यामिली, बारौली हामी देउरानी जेठानी, बारौली सँगै छैनौँ र पनि श्राद्धहरूमा सानो सानो बिहे जस्तै हुन्छ हामीहरूको। र त्यो मेरो घरबाट मेरो सुरु भएको मेरो यो सङ्घर्षपूर्ण जीवनमा एउटा ट्रेनिङ ग्राउन्ड भन्न सक्छु म मेरो ससुराललाई। एउटा सानो फ्यामिलीबाट आएर एकदमै ठुलो समाजमा जब बिहे भयो, धेरै नजानेका कुराहरू मैले सिकेँ। पेसेन्स लेभल, आफ्नो धैर्य कसरी बढाउन सकिन्छ, एउटी नारीको धैर्य बिहे भएपछि एकदमै साँच्चैमा भन्नु जाँदाखेरि बिहे भएपछि त्यो नारीले त्यो धैर्यमा PhD गरे जस्तो हुन्छ। र त्यो धैर्य बढ्दै गयो। हजुरहरू सबै घरका खाना पस्किँदा, आफूले लास्टमा खानुपर्ने हुँदा, आफ्नो मनमा गर्न खोज्ने काम ढिलो भए पनि कहीँबाट टाइम निकालेर गर्न सक्छु कि, त्यस्तो खालको मानसिकताले म अघि बढ्दै गएँ। र जीवनमा पढाइ त मैले पनि गरेँ, डबल मास्टर्स गरेँ, नेपालीमा मास्टर्स गरेँ, त्यहाँपछि मैले पोलिटिकल साइन्समा मास्टर्स गरेँ, गयो है यो फेरि। र राजनीति विभागमा मैले मास्टर्स गरेँ र त्यसपछि मैले सानो सानो नोकरीको तलासमा थिएँ कि म आफ्नो खुट्टामा म उभिन्छु। उहाँ दिदीले जुन भन्नुभयो जे महिलाले आफ्नो खुट्टामा उभिनुपर्छ, एकदमै जरुरी छ।
छ फाइनेन्सियल स्टेबिलिटी। तपाईँले सानो काम गर्नु, ठुलो काम गर्नु, तपाईँले कसैको अगाडि हात माग्नु नपरोस्, यो मानसिकता मेरो थियो सानोदेखि। मैले कहिले बाबालाई पनि पैसा मागिनँ, कसैलाई पैसा मागिनँ र बिहे भएपछि मलाई यस्तो लाग्थ्यो म के गरेँ, म मेरो हस्बेन्डलाई म जुन चाहिँ इक्वलिटीको कुरा आउँछ नि अहिले, समानता, म पनि समान हुन्छु मेरो हस्बेन्डको, म किन म हस्बेन्डभन्दा तल हुन्छु, त्यो सोचले मैले अघि बढेँ। र यो कार्यक्रममा मलाई एकदमै सहयोग, हुन त आजको नारी कसैको सहयोगको लागि मोहताज हुँदैन, कोही सहयोगको लागि कसैले वेट गर्दैन, र पनि म यति लाकी थिएँ, म यति भाग्यवान थिएँ कि मैले मेरा स्वामी यति सपोर्टिभ भेटेँ। उहाँले मलाई सपोर्ट गर्नुभयो, तिमीलाई अघि पढाइ गर्न छ, तिमीलाई नोकरी गर्न छ, कम्पिटेटिभ एक्जाम्स दिन छ, म किताब ल्याइदिन्छु पढ, तिमीलाई के गर्न छ। र सानो सानो एउटा जुनियर कलेजमा मैले मेरो फर्स्ट करियर स्टार्ट गरेँ। एउटा सानो जुनियर कलेजमा पोलिटिकल साइन्सकी एसिस्टेन्ट प्रोफेसर हिसाबले मैले जोइन गरेँ। मैले बेसी से बेसी 6 महिना गरेँ। मलाई थाहा थियो मेरो मन त्यहाँ छ, मन त्यहाँ छैन, मेरो कामले म गइरहेको छु किनकि मलाई फाइनेन्सियल स्टेबिलिटी मलाई गर्न छ, तर मेरो मन चाहिँ थियो भान्सा घरमा। र जहिले मन खराब हुन्थ्यो म केही न केही भान्सा पकाउँथेँ, केही खाना पकाउँथेँ र मेरो आफ्नो एउटा सस्टेनेबल किचन जसमा तपाईँले जिरो वेस्ट, तपाईँले केही वेस्ट गर्नुहुन्न खानाको। हामी महिलाले जुगाड चलाउँछौँ होइन, घरमा खाना पकाउँदा केही छैन, केही सिद्धियो, हामीले फटाफट। एक दिन मलाई याद छ, एकजना पाहुना आउनुभएको थियो लालुङ सम्प्रदायबाट, अहिले अब अगाडिको दिनमा लालुङ, अहिले तिवा भनिन्छ। उहाँ आउँदाखेरि मेरो घरमा केही थिएन, भारत बन्द थियो, मोदीजी आउनुभएको थियो। मैले अब के पकाएर खुवाऊँ, मसित खालि एउटा फर्सी थियो। मैले त्यो फर्सीको बोक्राको पनि अलग्गै रेसिपी गरेँ, फर्सीको पनि अलग्गै रेसिपी गरेँ, फर्सीको सिड्सको पनि मैले एउटा चटनी बनाइदिएँ। र त्यो जुन जिरो वेस्ट, त्यो जिरो वेस्ट तपाईँको घरबाट सुरु हुन्छ, तर हामीले त्यति फोकस दिँदैनौँ, खाद्य खानपानलाई हामीले फोकसै दिएका छैनौँ। आज हजुरहरूले मलाई यहाँ बोलाउनु भयो, म सायद त्यो मञ्चमा बस्ने मेरो योग्यता त्यहाँ थिएन। दाइले रन टप्ले दाइले मलाई उहाँ बसाइ त दिनुभयो, तर म एकदमै अप्ठ्यारोमा थिएँ कि उहाँ यति विशिष्ट व्यक्तिहरूसित म बसेर काम छैन, किनकि मलाई एकदमै त्यो मिलाएर साहित्यिक वर्डहरू युज गरेर बोल्न आउँदैन, म मेरो खालि मनको कुरा भन्छु। त्यस्तै गर्दै जाँदाखेरि एउटा टाइम यस्तो आएको थियो कि मैले नोकरी छोडिदिएँ किनकि मलाई गर्न मन थिएन र कसरी आफ्नो खानालाई आगो बढाउँ। त्यस्तो गर्दा गर्दै एउटा स्टेट लेभलको कुकिङ कम्पिटिसनमा मैले जोइन गरेँ। फर्स्ट टाइम म आउट भएँ। उहाँले भन्नुभएको थियो नि पराजयको कथा तपाईँको, मेरो पनि पराजयको कथा आज भन्दैछु। फर्स्ट टाइम मैले अडिसन दिएँ, राति 11:30 बजेको छ, म आउट भएँ। मलाई खुसी लाग्यो, आउट भएँ, ठिकै छ, म यहाँभन्दा कहाँ अब म डिजर्भ गर्दिनँ। मैले आफूलाई बहुत कमजोर सोचिरहेको थिएँ, म डिजर्भ गर्दिनँ। तर नेक्स्ट इयर भएछ भने म एकदम जोसले जान्छु र म एटलिस्ट टप 10सम्म पुग्छु, किनकि म सिक्न पाउँछु त्यहाँ गएँ, म जित्छु भनेर गएको थिइनँ। र त्यसको नेक्स्ट इयर सेम अडिसन दिएर म विनर भएँ, म जितेर आएँ। पराजयबाट मेरो जितमा त्यो कन्भर्ट भयो। त्यसले मलाई एउटा कन्फिडेन्स दियो, आत्मविश्वास दियो कि मेरो आफ्नो भान्सा घरबाट मैले मेरो आफ्नो तिलको चटनीलाई, मेरो सेलरोटीलाई म अघि बढाउन सक्छु। म किनकि मेरो जन्मस्थान आसाम हो, त पहिला मेरो दायित्व छ कि म असमिया बोलेर र असमिया भाषालाई साथैमा मेरो आफ्नो गोर्खा भाषालाई, नेपाली भाषालाई अघि बढाउँ र खानपान पनि त्यसरी नै अहिलेसम्म गरिरहेको छु। त्यो गर्न जाँदाखेरि जब मास्टर सेफको टाइम आयो, मैले एउटै कुरा मनमा ठानेर गएको थिएँ, चाहे म एक दिनको लागि त्यो किचनमा पसौँ, तर म मेरो असमेली गोर्खा खानपान त्यहाँ पकाएर आउँछु, चाहे म त्यो दिन आउटै हुँ। त्यो मानसिकता लिएर म अघि बढेर आज यो स्थानमा म आएँ। यति कुरा भन्ने कारण यति नै हो कि हामीहरूको बिचमा मभन्दा पनि एकदमै प्रतिभावान तपाईँहरूमा हयतो केही प्रतिभा हुनसक्छ, त्यसलाई लुकाएर नराख्नु, त्यसलाई दबाएर नराख्नु, निकाल्नु त्यसलाई। आफ्नो दिनचर्याको घर त सम्हाल्नु, हामीहरूमा यति ताकत छ कि हामीले घर समाज सबै थोक सम्हाल्न सक्छौँ। आज यति राम्ररी उहाँ दिदीहरूले एउटा यति राम्रो एउटा अनुष्ठान कति सजिलो चालले सञ्चालन गर्नुभयो। कम्प्याक्ट एउटा अनुष्ठान, जुन पनि अनुष्ठानमा म जान्छु, जब मलाई कम्प्याक्ट अनुष्ठानमा मलाई बोलाउनुहुन्छ, एकदमै ठिक टाइममा सब सिद्धिन्छ, मलाई एकदम खुसी लाग्छ, कारण टाइमको भ्यालु मलाई थाहा छ। र तपाईँहरूले पनि आफूलाई कमजोर नसोच्नु। हामी महिलामा एउटा एकदमै खराब चिज छ कि उहाँ त यस्तो हो, म गर्न सक्छु, र आफूलाई एकदमै तल सोच्छौँ। नसोच्नुहोस् आफूलाई तल। हजुरमा हयतो अर्कै केही प्रतिभा हुनसक्छ, नहुन सक्छ, तपाईँ होम मेकर, महिलाको। त आफूलाई कमजोर नसोच्नुहोस्। फाइनेन्सियली स्टेबिलिटी एक नम्बर, फाइनेन्सियली तपाईँले कसैको अगाडि हात माग्नु नपरोस्। दुई नम्बर आफ्नो हेल्थको एकदमै ध्यान राख्नुहोस्। जसरी आफ्नो छोराछोरीको, आफ्नो खानपानको, कहिलेकाहीँ आफूलाई मनपर्ने खानपान पनि बनाएर खानुहोस्, अरूलाई पनि खुवाउनुहोस्। आफूलाई मनपर्ने जिनिसहरू टाइम निकालेर गर्नुहोस् र यसरी गर्दै जाँदा मात्रै इक्विलिटी आउँछ। आज एउटा घरमा एउटा पुरुषले पनि नोकरी गर्नुहुन्छ, एउटा महिलाले पनि नोकरी गर्नुहुन्छ है। त्यो महिला पसेर किचनमा भान्साघरमा पसेर उहाँले सोच्नुहुन्छ कि आज मैले के पकाउनु पर्छ, तर ती पुरुषलाई त्यो सोच आउँदैन, ऊ आएर फ्रेस भएर बिस्तारमा सुतिदिनुहुन्छ। त्यो त समानता भएन नि त। समानता कहिले हुन्छ? जब कि महिलासित पुरुष पनि सँगै भान्साघरमा पसेर हामी सँगै मिलेर पकाउँ न, छिटो काम सिद्धिन्छ भन्ने हुन्छ। त्यो दुईतिरबाट आउनुपर्छ, खालि महिलाले भनेर वा पुरुषले भनेर हुन्न, दुईतिरबाट आउँछ। एउटा मुद्राको दुईतिरको पार्ट हो हस्बेन्ड वाइफ वा पुरुष महिला। र ती सब चिज अरू कतिपय जिनिस मैले हाम्रो समाजमा देखेको छु। म बेसी लामो भने मलाई बोल्न एकदमै राम्रो लाग्छ, झन् जब आफ्नो समाज हुन्छ बोल्न राम्रो लाग्छ। हुन त देरी हुँदैछ, कता रास्तामा हात्तीले खेदाउने भन्ने डर पनि छ भित्रभित्र। र पनि हामीहरूको समाजमा पनि सिक्नुपर्ने बहुत छ, हामीहरूका मान्छेहरूले सिक्नुपर्ने म विश्वास गर्छु। आज हामीहरूको समाजमा जब एउटा पूजा आजा हुन्छ, खराब नपाउनु होला, मैले कपडाको कुरा गर्दैछु, पूजा आजा हुन्छ, एकदम इमर्जेन्सी छ, तपाईँले आफ्नो आज यहाँ आसामको उसमा म भन्दैछु, यहाँ यस्तो छ कि आसामी समाज छ, अरू ट्राइबल समाजहरू हुनुहुन्छ, एकदम आफ्नो कपडा परिपाटी एकदम राम्ररी नाम कीर्तन गाउनुहुन्छ, नामघरमा एकदम राम्ररी लाएर आउनुहुन्छ, मेखला चादर लाएर गम्छा ओढेर। हामी सक्दैनौँ। आज हामीले जेठाजुलाई टाउको छोप्छौँ होइन, देवर चाहिँ हामीहरूको भाइ अरे, जेठाजु के हामीहरूको दाइ होइन, टाउको छोप्नु, तपाईँहरूलाई टाउको छोप्नु मन छ टाउको छोप्नु, तर कि त साडीको आँचलले छोप्नु, कि त एउटा स्कार्फ लिनु, सानो रुमाल चाहिँ नबान्नु होला। एकदमै एकदमै अजिब लाग्छ। तपाईँले यति छोपेर तपाईँले सम्मान फर्काउनु, सम्मान त मनमा हुन्छ, मायाले हुन्छ। तपाईँले जसरी आफ्नो देवरलाई माया गर्नुहुन्छ, दाइलाई पनि त्यसरी माया गर्नु। म मेरो घरमा छोप्दिनँ। मैले 3 साल कन्टिन्यू यो साडीको आँचल या क्लिप लगाएर म काम गर्थेँ। तर जब आफ्नो भित्र एउटा सेल्फ रियलाइजेसन भयो कि म त यो घरको छोरी हो, म बुहारी होइन, म छोरी हो, मलाई मेरो देवरले मलाई भाउजू आमाको दर्जा दिएको छ भने मैले मेरो जेठाजुलाई म दाईको दर्जा दिन सक्दिनँ। अगाडिको दिन त छैन नि यतिसम्म घुँघट लिएर हिँड्नु। त्यो एउटा। दुई नम्बर, हामीले जब पूजा आजा केही अनुष्ठान पार्छौँ नि, त्यतिखेर के हुन्छ, सानो नानीहरू हामीहरूका अब आमाहरूसित नानीहरू हुन्छ नि, केही किनिदिनुहुन्छ तपाईँहरूले, त्यो बच्चाले त्यो जुन कागज हुन्छ नि जहीँ पनि फ्याँकिदिन्छ। बच्चालाई त थाहा छैन नि दायित्व कसको, आमा बाउको हो वा जसले लिएर आएको छ त्यसको कर्तव्य हो जे तपाईँले त्यो डस्टबिनमा फ्याँकिदियो, नानी यहाँ फ्याँक्नु हुन्न। हामीले आफ्नो सराउन्डिङ क्लिन राख्नुपर्छ। अरू जातको अगाडि हामीले यो देखाउनुपर्छ कि हेर्नुहोस्, हामीले एउटा उदाहरण हुनुपर्छ जे हामीले पनि एकदम राम्ररी परिपाटी ढङ्गले हामीले अनुष्ठान गर्न सक्छौँ पूजा आजा। 3 नम्बर, हामीले भागवत धेरै जस्तो देखिन्छ, भागवतहरू घरमा लगाउनु भएको, पूजा आजा गर्नुभएको। हामीले रहेका ती पूजा गरेका सामग्रीहरू सेलाउन कहाँ जान्छन्? नदीमा जान्छन् होइन, नदीमा जान्छन्। तर नदीमा जाँदा तपाईँहरूले अबबाट चाहिँ ध्यान गर्नु होला, त्यो बोरामा जब हामी सामान हाल्छौँ नि, फुल पाती चामल जुन सब पानीसित मिसिन्छ, फ्याँक्नु। ढुक्काको प्याकेट, कुनै प्लास्टिकको डिस्पोजलहरू, यस्तो जिनिसहरू, किनकि आजकल टपरा बनाउने पनि धेरै मान्छेले बनाउँदैनन् टपरा, सबै डिस्पोजेबलहरू युज गर्छ। त्यो जिनिसहरू हामीले नफ्याँकौँ, कि त जलाइदिनु कि त डस्टबिनमा फ्याँक्नु। तर हामीले के गर्छौँ, हामीले सेलाइदिन्छौँ। यी कतिपय पोइन्टहरू मलाई लाग्छ चाहिँ मेरो जातिले सिक्नुपर्ने छ। आफ्नो खानालाई लिएर प्राउड गर्नु। आज कुनै कुनै कम्पिटिसनमा मलाई जज हिसाबले बोलाउँछ, अल आसाममा म हिँड्छु, म त्यहाँ एउटै गोर्खा महिला देख्दिनँ वा पुरुष देख्दिनँ जसले हामीहरूको आफ्नो खानपान लिएर जान्छ। धेरै दुःख लाग्छ त्यतिखेर। मेरो सेलरोटी हुन्थेन, मेरो तिलको अचार हुन्थेन, तर म अरू अब आसामिज खानाहरू म जाँच गर्छु, अरू जनगोष्ठीको खानाहरू जाँच गर्छु। सिक्नुपर्ने भरपुर छ।
र धेरै बोलेर यसै आज सबै थाक्नुभएछ सुन्दा सुन्दा, म पनि थाक्दिनँ, कम्तीमा बसेर धेरै बोल्नु पर्दैन। एकदमै खुसी लाग्यो हजुरहरूले मलाई केही एउटा सामान्य मात्र कि एउटा मैले गरेको लागि यहाँनिर मलाई आज बोलाउनु भयो। म जस्तो शान्ता हजारौँ निक्लियो, मलाई खुसी हुन्छ। मेरो कुराले यदि तपाईँहरूको मनमा अलिकति पनि केही जगाउन सकौँ भने मेरो यत्रो दिनको यो मेहनत सार्थक हुन्छ। यति नै भन्दै हजुरहरू सबैलाई मेरो आभार व्यक्त गर्दै आजको यो मेरो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय असम।
सभापति महोदय, म एउटा कवितै गाउँछु। विशेष गरी म सबैलाई पनि भन्न चाहन्छु, मुगासङको पूर्व हामीले समय समयमा हजुरहरूले विभिन्न कार्यसूची, सांस्कृतिक अनुष्ठान, साहित्य अनुष्ठान हामीले बहुत सालदेखि सुन्न पाएको थियो, तर आज यो मुगासङको पवित्र भूमि आउन पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। त्यसको लागि दार्जिलिङका अतिथिवृन्दलाई पनि विशेष गरी म धन्यवाद ज्ञापन गर्छु। मेरो एउटा कविता थियो, कविताको शीर्षक यस्तो थियो, कालो चराको गुण। अनगिन्ती उडिरहेका काला चराहरू, आँखा र अनुहार रङले ढाकिएका मानिस, मनको आकाश फराकिलो मानिसको कालो मन, विश्वासको मान्छे अचानक काग हुन्छ। उड्छ कालो धुवाँ, इँटा खानीबाट निस्किने धुवाँले आकाश भरिएको छ, तिनीहरू खरानीमा खस्छन्। रातो गुलाब कालोमा डुबेको छ, शिशुमा श्वास प्रश्वासको समस्या, शेष सास फेर्न गाह्रो हुँदैछ। रक्तपातपूर्ण समय बुझ्न सकिन्छ, इँटा खानीको मुख खुला छ। मानिसको अनुहारबाट खसेको काठको मुखौटा घमाइलो रातमा लुकाछिपी, जसलाई दियो अमृत देवता बनाई, ऊ उडियो पखेटा फिजाई, चम्किरहेको रातो दाग उसको पखेटामा। आज यो कविता मैले बहुत सालपछि फेरि पाठ गरेँ। साथमा मसित साथी मदरज्योति पनि आउनुभएको थियो। उहाँको 20 साल अगाडि एउटा कविता लेख्नु भएको थियो, त्यो कविता पनि मैले अनुवाद गरेको थिएँ र उनको कविता पनि मैले यहाँ निकालेको थिएँ। उनको कविताको शीर्षक यस्तो थियो, अन्धकारको छाया। कुनै सेल्फी छैन, कार्बन प्रतिलिपि झैँ उज्यालो, कुनै मेकअप थिएन, थिएन गहना पनि। जस्तै हामी प्रेममा फस्न सक्छौँ, रुखहरूको साथ, फुलहरूको साथ, चराहरूको साथ, नदीहरूको साथ। मेरो डायरीमा चित्र 16 वर्षको लागि थियो। धेरै राखियो, सबै नष्ट भयो, तर त्यो मनमोहक एक हो, हृदयमा जोडिएको अझै पनि छ उज्यालो। अन्तिम साससम्म भित्र सुरक्षित उपस्थिति किशोर छ बाहिरको। हात तपाईँको लागि हामी एक्लै रहौँ, चन्द्रमा जस्तै, सूर्य जस्तै, रामायणको क्रोञ्च पक्षी जस्तै। यहाँ अलिकति केही मिस्टेक भयो जस्तो मलाई लाग्यो, मैले फेरि हेर्नु छ, बहुत दिन अगाडि लेखेको थिएँ। त मैले यति नै भन्दै समापन गरेँ। धन्यवाद।
বুলি ক'লে প্ৰথমতে এতিয়া এই লাখপতি বাইদেউৰ যদি মিটিং হয় 10,000 টকাটোৰ ফৰ্ম ফিল আপ কৰিবলৈ একদম গোটেইখিনি মানুহ আহিব, ঠিক আছে। এতিয়া 25,000 টকাটো চলি আছে, 25,000 টকাৰ কাৰণে আহিব। কিন্তু এই যে কিবা এটা ভাল আমাৰ মাজলৈ আহিছে, আমাৰ মাজলৈ গুণী জ্ঞানী বাহিৰৰ পৰা ব্যক্তিসকল আহিছে, তেওঁলোকক আমি কি কৰিব লাগে? তেওঁলোকক আমি আমাৰ অঞ্চলৰ মানুহখিনিৰ সৈতে লগ লগাই দিব লাগে। আপোনালোকে অভিনন্দন জনোৱাৰ লগতে তেওঁলোকৰ পৰা যথেষ্ট কথা শিকিলে, নহয়নে বাৰু? ইয়াৰ দ্বাৰা আপোনালোক উৎসাহিত হ'ল। তাকে কৰিবলৈ যি অৰ্গেনাইজাৰসকলে সেয়া।
दार्जिलिङबाट आउनुभएको दिदीहरूको मुखारबिन्दबाट साह्रै राम्रो भाषण सुन्यौँ हामीले, धेरै नै राम्रो लाग्यो। र हाम्री दिदी शान्ता बाहिरबाट पनि धेरै राम्रो राम्रा ज्ञानका कुरा जान्न पायौँ हामीले। र कतिको भाषणमा एउटा सानो दिदीहरूलाई लिएर एउटा कविता मैले पस्किन जाँदैछु। त्यही कविता भनेर म मेरो भाषण समाप्त गर्छु। हजुरहरूले भुल भएमा क्षमा गर्नुहोला। कविताको शीर्षक छ मायाको भेट। दार्जिलिङ र नगाउँको चिसो हावासँगै मुस्कान बोकेर आउनुभयो दिदीहरू। कार्बी आङलङको आँगनमा आज खुसीको फुलहरू फुलाइदिनु भयो, खुसीको फुलहरू फुलाइदिनु भयो। टाढाको बाटो छोट्याउँदै, टाढाको बाटो छोट्याउँदै माया र आफ्नोपन लिएर हाम्रो मुगासङ्घका मानिसहरूको मनलाई न्यानो उज्यालोले भरिदिनु भयो, न्यानो उज्यालोले भरिदिनु भयो। उहाँहरूको प्रत्येक शब्दमा मिठास झल्कियो गहिरो, उहाँहरूको प्रत्येक शब्दमा मिठास झल्कियो गहिरो। हाम्रो आजको यो दिन खुसीले भरिएको क्षण भयो, हाम्रो आजको यो दिन खुसीले भरिएको क्षण भयो। साधारण दिन हो आज, उत्सव झैँ रमाइलो भयो, साधारण दिन हो आज, उत्सव झैँ रमाइलो बन्यो। दिदीहरूको आगमनले मनभित्र उज्यालो छरियो, दिदीहरूको आगमनले मनभित्र उज्यालो छरियो। यो भेट, यो आत्मीयता सधैँ सम्झनामा बसिरहोस्। दार्जिलिङबाट ल्याएको यो माया, नगाउँबाट ल्याएको यो माया हाम्रो हृदयमा सधैँ बसिरहोस्, हाम्रो हृदयमा सधैँ बसिरहोस्। यो कविता चाहिँ मैले हिजो कतै सम्झेर मैले आफै रचना गरेको लेखेकी हुँ। धन्यवाद। मैले यति भन्दै मेरो सभापतिको भाषण समाप्त।
प्रकाशनमा जुन किताब बनिएका थिए र उहाँले राइटरले दार्जिलिङबाट आउनुभएको अतिथिको लागि किताब भनेर पठाइदिएका थिए र मदन ज्योतिले त्यो किताब दिन खोज्दै हुनुहुन्छ। विशेष गरी असमीमा लेखेको छ, तर पनि असमको माया हिसाबमा हजुरहरूले मायाको चिनो हिसाबमा लिएर जानुहोला। र एउटा एउटा किताब उहाँले हजुरहरूलाई दिँदै हुनुहुन्छ। विष्णु दाई कसैलाई फोटो एउटा लिइदिन सक्नुहुन्थ्यो भने राम्रो हुन्थ्यो। साथमा म सभापति दिदीलाई पनि मन्दिर समितिको बारेमा पनि कसैले लिइदिनु होला किताब एउटा, सभापति हुनुहुन्छ र नेपाली साहित्य सभाको भएर पनि एउटा किताब लिइदिनु होला। मन्दिर समितिको बारेमा पनि कसैले ज्योतिलाई हजुरले लिइदिनु हो, सभापतिजी हुनुहुन्छ। र अरू एउटा किताब छ, अरू एउटा किताब चिनो हिसाबमा काहीँ उहाँ राणा नायक महिला समिति महिला समिति कारोबार
অকণমান কাইলৈ লৈ পেলাই কিতাপটো লৈ অলপ থিয় হৈ দিবনে?
हामीले त्यो गर्न सकेनौँ, तैपनि
के छ अनि?
हाम्रो
हामी त बहुत अगाडि भेट भएको नि हो।
रण काफ्लेज्यू र साहित्यकार दिदीहरूलाई आज हामीले महिला समितिले अभिनन्दन गर्न पाउँदा वा हाम्रो गाउँमा निम्त्याउन पाउँदा हामी अति नै हर्षित छौँ। र उहाँहरूलाई जुन किसिमको हामीले मञ्च तयार पार्नुपर्छ, उहाँहरू यत्रो ठुलो ठुल्ठुलो मञ्च अलङ्कृत गरेर आउनुभएको व्यक्तित्वहरूलाई यो सानो ठाउँमा हामीले यस्तै गर्न सक्यौँ। र मैले अघि नै भने साहित्यकार रण काफ्लेज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको माध्यमबाटै आज हाम्रो यो भेटघाट भयो र उहाँहरूबाट हाम्रा महिला समितिका दिदीबहिनीहरूले केही कुरा जान्न पाउनुभयो। र धन्यवादको क्रममा म जम्मै अतिथि डाक्टर सागु लेप्चा दिदी, डाक्टर अनिता लामा, डाक्टर रिना राई, सबिता थापा पत्रकार दिदी, शान्ता शर्मा मास्टर सेफ, यहाँहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आएर यति समयसम्म दिनुभएकोमा यहाँहरूलाई हामी महिला समितिको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आउँदा दिनहरूमा यहाँहरूसँग हाम्रो फेरि भेट होस् भन्दै र धन्यवादको क्रममा पवन शर्माज्यू, मदार ज्योतिज्यू र नेपाली साहित्य सभाका उपसभापति लीला निरुलाज्यू, रण काफ्लेज्यू, कृष्ण निरुलाज्यू, गोर्खा मगाईज्यू, साथै जम्मै यहाँ उपस्थित समाजसेवक, शिक्षक वर्ग, महिला समितिका